5 वर्ष ठिक छ त होइन, 1 वर्ष पुग्थ्यो भने ठुलो कुरा हुन्छ।
एक वर्षभित्र यो सत्ता समीकरणमा फेर बदलाव आउन सक्ने सम्भावना, एक वर्ष पुग्नु नै ठुलो कुरा।
त्यो 1 वर्ष पुग्थ्यो भने ठुलो कुरा हो। त्यो भने गजब। अब सामान्य चिनजान मेरो छ रविजीसँग, तर मैले उहाँको चिना हेरेको छैन 2081मा।
81 साल अझै भयावह।
अझै भयो, यो त भयावह नै हो, यो त राष्ट्रको हितको वर्ष हो। सहज छैन यो फलामको चिउरा हुन्छ। वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँकै मुखबाट भनेअनुसार मेरो नाम छविलाल मिथुन राशि, धनिष्ठा नक्षत्रमा मकर राशि भएर जन्मिनु भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँहरू बिचमा यो जोडिनु भत्किनु कुनै ठुलो कुरा होइन। उहाँहरू मिलेर बस्न सक्ने, उहाँहरूले चाहेर पनि मिलेर बस्न सक्ने अवस्था हुनै सक्छ। यी तीन शक्तिभन्दा तेस्रो शक्ति छैन। उहाँ जता गएर ठोकिए पनि के हुने हो त भन्ने आखिरमा हुने विद्रोह नै हो।
हजुर,
शेरबहादुरसँग मिल्न गए पनि खड्गाष्ट, खड्ग ओलीसँग मिल्न गए पनि खड्गाष्ट। बुढानीलकण्ठको छतबाट बालकोटको बारदलीमा उफ्रेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल पुग्दा पनि शेरबहादुरले खड्गप्रसाद ओलीलाई गाली गरेको हामीले धेरै पाएनौँ। सामान्य राजनीतिक शब्द बाहेक।
स्वागत छ।
नमस्कार यहाँलाई र यहाँ मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने राष्ट्रभक्त देशप्रेमी नेपालीहरू सबैमा मेरो हार्दिक नमन।
अहिले यो गठबन्धन नयाँ बन्यो र यसको आयु कति रहन्छ भन्ने कोणबाट चर्चा परिचर्चा भइराख्दा हजुरले ज्योतिषीय दृष्टिकोणबाट हेर्दा यो नयाँ गठबन्धन हठात बन्नु नेपाल राष्ट्रका लागि र यो समग्र देशवासीका लागि कतिको उपयुक्त हुन्छ र यसको आयु कति छ, यहीँबाट म विषयवस्तु प्रवेश।
होइन, यस्तो नेपालमा कुनै राजनीतिक विश्लेषक होस् या अथवा कुनै ज्योतिष सम्बन्धी समसामयिक समीक्षा होस्, त्योभन्दा पनि विश्लेषकभन्दा पनि धेरै माथि र ज्योतिषीय व्याख्याभन्दा पनि धेरै माथि चाहिँ हाम्रा नेतागणहरू हुनुहुन्छ। यस्तो प्रश्नहरू अलि बढी जटिल हो। तर अब ज्योतिषीय दृष्टिकोणमा कुरा गर्दाखेरि चाहिँ यो जुन हठातमा गठबन्धन भयो, जस्तो कस्तो हुन्छ हजुरको भने, अब हामीले व्यक्तिको हेर्दा अथवा चाहिँ देशको ग्रह गोचर हेर्दा र व्यक्ति व्यक्तिको यहाँहरू मार्फत सुन्दा, जस्तो यो गठबन्धन जुन अहिले भइरहेको छ, अमुक कुनै राजनीतिक दल, व्यक्ति अथवा राजनीतिक माहौल भन्दा पनि हामी कहाँको धेरै लामो समयदेखि नेतात्रय, तीन दलका प्रमुख नेता अथवा यस्तै यस्तै नाम उपनामहरू चलेका छन्। अब बजारमा यहाँहरू मार्फत विभिन्न ज्योतिषविदहरूले र उहाँहरूकै आफआफ्नै भनाइमा आएका जन्म कुण्डली राशिको हिसाब कुरा गर्दाखेरि वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँकै मुखबाट भनेअनुसार मेरो नाम छविलाल मिथुन राशि। त्यसै गरी विभिन्न सञ्चार माध्यममा विभिन्न ज्योतिषीहरूले समय समयमा प्रस्तुत गरेका पूर्व सम्मानित प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू मकर राशि र उहाँको राहुको नक्षत्रमा जन्मिनु भएको पुष्पकमल दाहाल, पूर्वषाढा नक्षत्र भनेको शुक्रको नक्षत्रमा जन्मिनु भएको खड्गप्रसाद ओली र त्यसै गरी सार्वजनिक भएअनुसार के अरे धनिष्ठा नक्षत्रमा मकर राशि भएर जन्मिनु भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँहरू बिचमा यो जोडिनु भत्किनु कुनै ठुलो कुरा होइन। पटक पटक मैले यहाँसँग के भन्ने गरेको छु भने, मकर राशिको खड्गप्रसाद ओली, मकर राशिको शेरबहादुर देउवा, मिथुन राशिको पुष्पकमल दाहाल, यी खड्गाष्ट राशि हुन्। उहाँहरू मिलेर बस्न सक्ने, उहाँहरूले चाहेर पनि मिलेर बस्न सक्ने अवस्था हुनै सक्दैन। अब दुईटा तीन शक्तिभन्दा तेस्रो शक्ति छैन। उहाँ जता गएर ठोकिए पनि के हुने हो त भन्ने आखिरमा हुने विद्रोह नै हो। अब म त ज्योतिषी भएको हुनाले मैले कसको गल्ती कसको जायज भन्ने कुरै भएन।
हजुर, हो
दुईवटा राशि मिल्दैन। शेरबहादुरसँग मिल्न गए एकैछिन, शेरबहादुरसँग मिल्न गए पनि खड्गाष्ट, खड्ग ओलीसँग मिल्न गए पनि खड्गाष्ट।
भनेको केपी शर्मा ओली। हजुर
चौथो व्यक्ति छैन, चौथो व्यक्तिको निर्णयकर्ता भएको कुनै पार्टी छैन।
हजुर, त्यही भएर प्रधानमन्त्री प्रचण्डले उथल पुथल जीवनभर भनिराख्नु भएको हो।
अब उहाँलाई ज्योतिषीले दिए सल्लाह होला, किनभने उहाँहरू गोप्य रूपमा ज्योतिषी हेर्नु नै हुन्छ। तीन व्यक्तिभन्दा चौथो व्यक्ति छैन। तीन व्यक्तिको बिचमा बढी मिल्न सक्ने भनेको शेरबहादुर देउवा र खड्गप्रसाद ओली हो। र फेरि हामी हेरौँ, व्यावहारिक रूपमा पनि हेऱ्यौँ भने जस्तो दुईटा ध्रुवमा उभिँदा खड्गप्रसाद ओलीको र पुष्पकमल दाहालको बिचमा जुन खालका चाहिँ नि भाष्यहरू प्रचार हुन्छन्, त्यो भाष्य एकले अर्कालाई प्रयोग गरेको हामी पाउँदैनौँ। जस्तो फरक ध्रुवमा रहँदाखेरि देउबाले ओलीलाई, ओलीले देउबालाई गरेको हामी पाउँदैनौँ नि त। प्र्याक्टिकली पनि मिल्दो रहेछ नि त, प्रयोगात्मक हिसाबले मिल्दो रहेछ नि त। राशि नमिल्नुको मतलब र मिल्नुको मतलब उहाँहरू पनि त दुईवटा ध्रुवमा त बस्नुभयो। हिजो चाहिँ नि अब खड्गप्रसाद ओली बाहिर बस्नुभयो, शेरबहादुर देउबाजी समीकरणमा बस्नुभयो। आज समीकरणमा ओली पुग्नुभयो, देउबा बाहिर बस्नु भएको छ। हिजो के अरे बुढानीलकण्ठको छतबाट बालकोटको बारदलीमा उफ्रेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल पुग्दा पनि शेरबहादुरले खड्गप्रसाद ओलीलाई गाली गरेको हामीले धेरै पाएनौँ, सामान्य राजनीतिक शब्द बाहेक। त्यसै गरी त्यसको लगत्तै 2 महिनापछि फेरि बालकोटको बारदलीबाट जम्प गरेर फेरि बुढानीलकण्ठको छतमा हाम फाल्दा पनि खड्गप्रसाद ओलीले केन्द्रकृत गाली पुष्पकमल दाहाललाई मात्रै गरेको पाइयो, शेरबहादुरलाई गरेको पाइएन। मैले यो व्यवहारिक र समसामयिक समीक्षा गर्दैछु। मेरो लागि देशको प्रधानमन्त्रीको अवधामा बसिसक्नु भएको तिनैजना व्यक्तिहरू अत्यन्त सम्मानित हुनुहुन्छ, किनभने मेरो देशको प्रधानमन्त्री हो। उहाँहरूले के गर्नुभयो के गर्नु भएन त्यसको मूल्याङ्कन गर्ने काम भनेको आम नागरिक हो। मैले जे भन्छु ग्रहले गर्दा भन्ने भन्छु। अब ग्रह गोचरका दृष्टिकोणमा अहिले चाहिँ के थियो भने गएको वैशाख अथवा सायद मेरो कसैसँग त्यो अन्तर्वार्ता भएको छ, जस्तो 2079 साल मङ्सिरको चुनाव सकिँदै गर्दा सबैजनाहरू भन्दै हुनुहुन्थ्यो शेरबहादुरजी प्रधानमन्त्री भनेर। मैले भनेको थिएँ यो दिनले चाहिँ प्रधान पुष्पकमल दाहाललाई बनाउन सक्छ है। त मैले त्यस्तो उसले ग्रहले त्यो दिनको त्यस्तो अवस्था देखाएको थियो र त्यो सम्भव हुन पुग्यो। जस्तो अब अहिले के हो भने अहिलेको अवस्थामा जस्तो निरीह बनाएको ग्रहले कसलाई हो भन्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई। यो समीकरण यता जोडिए पनि उता जोडिए पनि नोक्सान उहाँहरू दुवैलाई परेको छ। अहिले ग्रहले धेरैभन्दा धेरै बल दिएको कसलाई हो? वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई, किनभने उहाँको बृहस्पति एकादश भावमा छ, राज्य लक्ष्मी प्राप्त भन्छ। उहाँहरूको चौथा भावमा बृहस्पति छ दुवैजनाको, त्यसले भन्छ राज्यभङ्ग योग। अब अत्यन्तै कमजोर अवस्थामा उपस्थित छ खड्गप्रसाद ओलीको अहिलेको सरकारको बनावटमा। ग्रह कमजोर भएरै त होला नि, किनभने उहाँ जतिको एउटा शक्तिशाली मान्छे जुन एउटा नवीन इतिहास रचेर उहाँको भनाइमा व्यवहारमा छ छैन त्यो समयले मूल्याङ्कन गर्ला, तर भारतलाई पनि उहाँले घुँडा टेकाएको भनेर भाष्य निर्माण भएको छ। त्यति शक्तिशाली व्यक्तिको अहिलेको उपस्थिति अत्यन्त निरीह र समर्पित देखिन्छ। र हामी त ग्रहको विश्लेषण गर्ने मान्छे हो कि भने सिसिटिभी गर्नुपर्ने हामीलाई जरुरी पनि छैन। र ग्रहको दृष्टिकोणले के हो भने प्रचण्ड बलियो भएको बेला हो बृहस्पति पञ्चम भावमा। अब वैशाख 18 गते बृहस्पति 12औं भावमा जान्छ पुष्पकमल दाहालको भनाइअनुसार मिथुन राशिको, र उहाँहरूको पञ्चम भावमा जान्छ भन्दाखेरि चाहिँ यो समीकरणले अहिले नै असहज छ। किन भने म हजुरलाई अर्को एउटा कुरा भनौँ, ज्योतिष शास्त्रमा शनि मङ्गलको परस्पर दृष्टि वा एकै घरको बसाइ त्यो एउटा अलि अमङ्गल योग हो। त्यो पर्सि चैत 5 गतेबाट हुँदैछ। त्यो अब शनि र मङ्गल देशको चौथो भावमा गएर बस्छ। अब एउटा आन्तरिक कलहहरू विग्रहहरू यहाँ निर्माण हुनसक्छ र बाहिरी हस्तक्षेपहरू हुनसक्छ। अनि शनि र मङ्गलको सम्बन्ध विशेष गरेर सुरक्षा संयन्त्रसँग हुन्छ। त्यहाँ चाहिँ नि अब अर्को एउटा चाहिँ नि अब सैन्य सक्रियताहरू भन्न सक्छ र सँगसँगै अनि यो प्राकृतिक प्रकोप, जमिनसँग सम्बन्ध हुँदाखेरिमा भूकम्प दोष आदि यस्ता कुराहरू हुन सक्ने हुन्छन् 1.5 महिनाको दौड। र यो अवस्थामा भएका सम्पूर्ण क्रियाकलापहरूले निरन्तरता, स्थायित्व, स्थिरता पाउँछ भन्ने चाहिँ ज्योतिषीय दृष्टिकोणले भन्न सकिँदैन। हामी त्यो कामना नगरौँ, ज्योतिषशास्त्र हाम्रो अथवा भविष्यवाणी फेल जाओस् र स्थायित्व होस्, 5 वर्ष जाओस् र देशमा सुशासन कायम होस्।
बाह्य हस्तक्षेप कम होस्, नेपाली नागरिकहरू सुरक्षित बनुन्, असामाजिक, अराजनैतिक र अमानवीय कार्यहरू नहुन्। तर त्यो सम्भव देखेको छैन। अब हाम्रो संवाद अहिले यस्तो अवस्थामा भयो कि अब हामी नववर्षको सन्निकट छौँ, हामीले त्यो कुरा गर्नै छ, अहिले त्यसको अध्ययनै गर्न बाँकी छ। र सरस्वती एउटा साङ्केतिक रूपमा भन्नुपर्दाखेरि 2079-80 भन्दा अलिकति भयावह स्थितिको ग्रह गोचर छ 2081मा।
81 साल अझै भयावह।
अझै भयावह, यो त भयावह नै हो नि, यो त राष्ट्रको हितको वर्ष हो। त्यसैले यो बिचको यो एक महिना जुन चैत यो महिना हो, यसलाई व्यवहारिक रूपमा पनि हेऱ्यौँ भने हामीले आमूल परिवर्तनको एउटा जहिले पनि हामीले अनुमान अथवा अनुसन्धान के गर्न सक्छौँ भने जहिले पनि कार्तिकमा सुरुवात भएका गडबडहरू फागुन चैतमा आएर अवतरण हुन्छ, एउटा अवतरणको बेला पनि हो र त्यसले गर्दा सहज छैन, यो फलामको चिउरा हुन्छ। र यही सत्ता समीकरण 5 वर्ष टिक्छ त होइन, एक वर्ष पुग्यो भने ठुलो कुरा हुन्छ।
एक वर्षभित्र यो सत्ता समीकरणमा फेर बदलाव आउन सक्ने सम्भावना,
त्यो एक वर्ष पुग्दियो भने ठुलो कुरा हो, त्यो नि ठुलो कुरा हो, त्यो भने गजब भयो कि।
एक वर्ष पुग्नु नै ठुलो कुरा। रवि लामिछाने को शपथ खान पाएको छैन, राजीनामा माग भइसकेको परिस्थिति छ। उहाँको चाहिँ ग्रह गोचरै यस्तै हो अथवा उहाँ चाहिँ यो पटक चाहिँ साँच्चै यो गठबन्धन जतिन्जेल रहन्छ टिक्नुहुन्छ?
यस्तो छ। अब यहाँ चाहिँ कसो भने अलि हाई के भन्छ यो एउटा कुनै लक्ष्य अथवा उद्देश्य अथवा चाहिँ नि कुनै अनुसन्धानविहीन कुरा भयो, जसको प्रश्न रवि लामिछाने भन्दा तुला राशि, उहाँको राशि त्यो हो कि होइन। अब सामान्य चिन्जान मेरो छ रविजीसँग, तर मैले उहाँको चिन्ह हेरेको छैन। तर जब चाहिँ नि के छ भने हामी कुन विधिका कुरा गर्दैछौँ भन्दा हजुरको हामीले अहिले कुरा गरिरहँदाखेरिमा हाम्रो व्यवस्था भनेको प्रजातान्त्रिक प्रणालीको प्रधानमन्त्री पद्धतिको व्यवस्था छ। त्यो व्यवस्थामा प्रधानमन्त्रीको अवस्था नै सहज छैन भने अरू मन्त्रीको कुरा गर्नु केही अर्थ हुन्छ र हुँदैन होला?
अनि दुईटा ठुला दलका नेतालाई अघि भनिहाल्नु, उनीहरूको ग्रह दशा कमजोर बनाएर लाचार बनाउन सक्ने क्षमता अहिले छविलाल प्रधानमन्त्रीको छ भने उहाँको ग्रहले थिचेर शासन गर्न सक्ने, त्यो 2 वर्षसम्म पुर्याउन सक्ने, कम्तीमा उहाँले चाहिँ कार्यकाल पुरा गर्न सक्ने अब परिस्थिति हुन्छ कि हुँदैन?
हुँदैन। उहाँले आफै जता गए पनि आफै उपस्थिति भएर निर्धक्क र निर्मम तरिकाले राजकाज गर्ने दिन भनेको आगामी वैशाख 18 गतेसम्म मात्रै हो।
त्यसो भए यो गठबन्धनको आयु वैशाख 18 गते नै टुङ्गिन्छ त।
त्यसरी नभनौँ, त्यसपछि अप्ठ्यारो हुन्छ।
अनि त्यस पछाडिको प्रधानमन्त्री के देख्नुहुन्छ?
अब ज्योतिषीय दृष्टिकोण यदि यो यहाँ यहाँनिर मैले के पुष्टि गर्नु, यति चाहिँ मैले के पुष्टि गर्नुपर्ने हुन्छ, उहाँको भनाइमा मिथुन राशि हो भने वैशाख 18 मा बृहस्पति 12औं भावमा जान्छ।
शेरबहादुर देउवा चाहिँ
अनि मिथुन राशिको बृहस्पति महत्त्वपूर्ण थानको मालिक हो, सप्तम र दशम भावको मालिक हो। सप्तम भाव भनेको कूटनैतिक भाव हो, दशम भाव भनेको राज्य भाव हो। राज्य भावको मालिक 12औं भावमा हुँदाखेरि त राज्य भङ्ग योग हुन्छ, राजकाज सम्बन्धी मुद्दा लाग्छ भन्ने हो। यो ज्योतिषीय कुरा हो। उहाँलाई 5 वर्ष कार्यकाल मिलोस्, उहाँको जोस जाँगर ऊर्जाहरू देशको उन्नति प्रगतिमा लागोस् र उहाँले एउटा आमूल परिवर्तन गरेर ठुलो छलाङ मार्न सक्नु सफल हुनुहोस्, हाम्रो कामना छ।
त्यो शुभकामनाको पाटो भयो।
तर ग्रहको वातावरण चाहिँ उहाँको भनाइ राशिमा त्यो वातावरण असहज हुन्छ वैशाख 18।
त्यसो भए तत्पश्चातको परिस्थिति के हुन्छ? अहिले राजा पुनर्स्थापनाको कुराहरू, राज संस्था पुनर्स्थापनाको कुरामा एउटा राजनीतिक दल सडकतिर अभियन्ताहरू अभियान चलाइरहेको परिस्थिति छ। शेरबहादुर देउवा मलाई त ज्योतिषले नै 7 पटक भन्नुभएको छ भनेर चाहिँ नि दाउ हेर्दै हुनुहुन्छ, छिर्के दाउ उहाँ लगाउने प्रयत्नमा हुनुहुन्छ। केपी शर्मा ओलीले त अहिले त गठबन्धनसँग सहमति गरेरै 2 वर्षपछि मेरो पालो भनेर यसो दाउ कुरिराख्नु भएको, जुगामा ताउलाउनु भएको परिस्थिति छ। को हुने देख्नुहुन्छ आउने?
होइन, यस्तो छ हजुरको कुरा के छ भने आगामी वैशाख माफ गर्नुहोला, आगामी वैशाख 18 गते पछाडि बृहस्पति वृष राशिमा जाँदाखेरि सम्मानित पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली, सम्मानित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, बृहस्पतिको दृष्टिकोणले 1 वर्ष 15 दिन दुवैजना बलियो बन्नुहुन्छ र त्यो 1 वर्ष अत्यन्तै फलामको चिउरा पेल्नु पर्नुहुन्छ वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई, यदि उहाँहरूले भनेको राशि सही हो भने।
अब राष्ट्रको हितको कुरा गर्दाखेरि अब के छ भने राष्ट्रको अहितमा गएर कोही पनि उभिन सक्ने अवस्था रहँदैन। अब फेरि यो त धेरै भनिसकिस् भन्ने प्रश्न यहाँलाई पनि आउन सक्छ, मलाई पनि आउन सक्छ। एकै दिनमा ठुलो आमूल परिवर्तन असम्भव हुन्छ। अब बृहस्पति अहिले देशको छैटा भावमा छ, त्यसले गर्दा राष्ट्रिय मुद्दाहरू सशक्त बन्न सकेका छैनन्। वैशाखको 18 गतेपछि बृहस्पति सातौँ भावमा जान्छ। आन्तरिक वातावरण मिलिसकेको छ परिवर्तनको लागि, तर कूटनैतिक वातावरण असहज छ, ग्रहले दिइराखेको छैन। अब सातौँ भावमा बृहस्पति जब जान्छ, द्वितीय पाँचौँको मालिक सातौँ भावमा देशको सातौँ भावमा बृहस्पति जान्छ, त्यसपछि कूटनैतिक प्रभाव चाहिँ हाम्रो देशको हितमा एकदमै सशक्त भएर दबाब दिन आउँछ। त्यसपछि एउटा ठुलो परिवर्तनको, राष्ट्रहितको, जनकल्याणको आशा गर्न सक्ने अवस्थाहरू बन्छ। अब सँगसँगै अर्को वर्षको राजा र मङ्गल चाहिँ शनि र मङ्गल चाहिँ राजा र मन्त्री छन् नव वर्ष 2081 र अहिले शनि मङ्गल एक ठाउँमा गएर जोडिन्छन् पर्सि 5 गतेबाट। त्यो नयाँ वर्ष आरम्भ हुन्जेलसम्म सँगै बस्छन् र त्यसले गर्दा आन्तरिक कलह चाहिँ बढी बढ्ने सम्भावना हुन्छ यो चैतमा, र यसले उथल पुथलको बिउ यसै समयमा रोप्न सक्छ, जसबाट एउटा चाहिँ नि नयाँ एउटा सशक्त राष्ट्र भक्तहरूको राष्ट्रियताका खातिर जमघट र उहाँहरूलाई नै तह लाएर प्रायश्चित गर्ने अवसर पनि दिन सक्छन् त्यो समूहले, र उहाँहरूलाई हुत्याएर नयाँ अवस्था पनि सिर्जना गर्न सक्छन्। त्यो अवस्था ग्रहले ल्याउँदैछ।
त्यसो भए नेपाल राष्ट्रको आगामी दिनको जुन 81 सालभित्रैबाट ठुलो एउटा उथलपुथल र ठुलो एउटा चुनौतीको सङ्घारमा चाहिँ छ यो देश।
त्यो चाहिँ हामी अर्को सालमा कुरा गरौँला, अहिले हामी यही सालै छौँ, किनभने त्यसलाई अहिले भनिदियौँ भने हाम्रो अलिकति नयाँ सालको बारेको सबै कुराहरू बिट मारिन्छन्।
खैर त्यसो भए यतैपट्टि हेर्दाखेरि चाहिँ
यतैपट्टि हेर्दाखेरि अब सुरु भइसक्यो। 5 गते बेलुका 5 बजेर बेलुकाको 5 बजेर 22 मिनटमा शनि र मङ्गल जोडिन्छन् नेपाली पात्रो अनुसार। तर त्यो अब दृक सिद्धान्तमा अगाडि नै पनि भएको हुनसक्छ र यो आदि घटनाहरू घटिरहेका छन् र यो घटनाले एउटा उहाँहरूले संयमित र संवेदनशील बन्नु भएन भने यसले भयावह रूप पनि लिन सक्छ र त्यसको अवतरण चाहिँ 81 पनि हुनसक्छ।
प्रधानमन्त्री प्रचण्डले त्यसो भए अहिले तत्कालका लागि चाहिँ विश्वासको मत प्राप्त गरेर अगाडि बढ्नुहुन्छ।
अब अहिलेको ग्रहगोचरले उहाँलाई विश्वास मतबाटै बाहिरिनु पर्छ भन्ने शङ्का गर्न सकिँदैन। राजनीतिमा फेरि कहिलेकाहीँ ग्रहभन्दा माथि राजनीतिक आन्तरिक बाह्य धेरै कुराहरू हुन सक्छन् र ग्रहले त्यो भन्दैन कि उहाँ अहिले बलियो हुनुहुन्छ।
एउटा विषय चाहिँ यहाँ धेरै मानिसहरू के भन्दैछन् भने प्रचण्डको नेचरको कारणले र उहाँको ग्रहको कारणले 5 वर्ष कतै यता र उता गरेर उहाँले खाइदिइराख्नुहुन्छ भन्ने खालको तर्क गर्छन्।
त्यो सम्भव छैन, त्यो सम्भव छैन,
त्यो 81 सालबाटै भत्किने सम्भावना भयो। त्यो चाहिँ
त्यो असम्भव छ, त्यो सम्भव छैन।
पार्टीहरूभित्र जुन खालका आन्तरिक कलह अहिले देखिरहेका छन् त्यसको परिणति कस्तो हुँदैछ?
अब यस्तो छ, अब के छ भने मैले यो पहिलेदेखि भन्दै आएको विभिन्न सञ्चार माध्यममा उहाँहरूसँग अझै पनि प्रायश्चित गर्ने मौका छ यो चैत 1 महिना, नभए उहाँहरू अब पार्टीहरू सबै चाहिँ नि शिथिल बन्छन्।
राष्ट्र संस्था पुनर्स्थापना हुन्छ?
त्यसरी अब राज संस्था हुन्छ हुन्न भन्नको लागि त फेरि राजाको जन्मकुण्डली प्रत्यक्ष हेरेको हुनु पर्यो र कुनै न कुनै एउटा नयाँ उदयमान व्यक्तिको नेतृत्वमा एकपटक कठोर शासन निर्माण हुन्छ र विश्वलाई एउटा चाहिँ नि सन्देश दिने खालको शासन व्यवस्था हुन सक्ने सम्भावना धेरै छ।
त्यो त फेरि कि सैनिकले टेकओभर गरेर त्यो व्यक्तिले आउनु पर्यो कि जनविद्रोहबाट आउनु पर्यो, नभयो भने त यथास्थितिमा यिनै राजनीतिक दलहरूबाट त त्यो सम्भावना छैन।
होइन, उहाँहरूबाट त अब के अरे ग्रहका दृष्टिकोण लिएर अब अहिले जुन 79-80 देखि नै देशको हितमा ग्रह बढ्दै आयो, 81 अलिकति भयावह हुँदा पनि फेरि देशको चाहिँ हितमै आयो। उहाँहरूबाट खासै देशको हित भएको त पाइँदैन कि त उहाँहरूले अब हामी विश्वसनीय तरिकाले म देशको हितमा जान्छु भनेर अवसर पाउनुभयो, छुट्टै कुरा हो। अब एउटा कुरा के छ भने सैनिक शासन नेपालमा अथवा नेपालमा राजनीतिक हिसाबले भन्दा पनि ज्योतिषीय हिसाबले पनि असम्भव छ। किनभने सैनिक भन्ने शासन भन्ने चाहिँ कस्तो हो भने त्यो निर्मम र चाहिँ नि कठोर हुन्छ। अनि नेपाल पुण्यभूमि, देवालयको भूमि, यहाँ निर्मम र कठोर कोही पनि व्यक्ति सफल हुन सक्दैनन्। किनभने अबको अहिलेको युगमा मानिसहरू अत्यन्तै छाडा पनि भइसकेको अवस्था पनि छ। अर्को कुरा के छ भने अधिकारहरू बुझ्ने जान्ने भइसकेका छन्, कानुन नियम सबै कुरा जान्ने भइसकेका छन्। अनि नागरिकलाई उपेक्षा गरेर कोही पनि जान सक्दैन, यो जसले पनि जान्ने कुरा हो, ज्योतिषीले भए पनि भन्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ नि भोलिको दिनमा पूर्व महाराज धीरादेश उपस्थित भए पनि, सेना अध्यक्षले सेनाको नेतृत्व लिए पनि, अब अदालतले सर्वोच्च अदालतले त्यसको नेतृत्व लिए पनि, अन्तिम जानुपर्ने आजको विश्व भूपरिवेशमा जानुपर्ने व्यवस्था भनेको प्रजातान्त्रिक प्रणाली नै हो। त्यहाँनिर गएर निर्मम हुने अधिकार कसैलाई पनि प्राप्त हुँदैन। अब सेना एउटा राष्ट्रहितको लागि उपस्थित भए पनि कसैको पछाडि उभिने हो, तर सेना उभिदिँदा त फेरि फरक स्थिति आउँछ नि त। त्यसले गर्दा अब राष्ट्रहितको लागि कठोर भएर कोही न कोही चाहिँ उभिन्छ भन्ने हो ज्योतिषशास्त्रको दृष्टिकोणमा।
त्यो कठोरपन चाहिँ प्रधानमन्त्रीले अहिले जसरी जे भनेर गठबन्धन तोडेर जुन हिसाबले तोडमोड गर्दै कहिले कता कहिले कता लाग्नुभयो, त्यो हुटुटी जस्तो देखिन्छ, उहाँमा छ कि छैन त?
उहाँमा त्यस्तो चाहिँ नि के अरे सकारात्मक सैनिक नेतृत्व गर्न सक्ने उहाँले बताएका तिथि मिति ग्रह गोचर अनुसार त्यो सम्भावना कम छ।
अनि केपी शर्मा ओलीमा
अनि उहाँको चाहिँ चिन्ह चाहिँ अब जुन सार्वजनिक भयो त्यो चाहिँ धेरै बलियो हो, सार्वजनिक भयो कति सत्य छ। तर अब उहाँको पनि विगतले त्यो देखाएन, त्यो पनि त हामी त ज्योतिषी मात्रै नभएर त्यो त देखिन्छ नि त। यो उहाँहरू तिनजना हामी भए सबै हुन्छ भन्दै गरिरहँदा अर्को चौथो व्यक्ति पनि उपस्थित हुनसक्छ, अथवा एकछिनलाई भने चारैजना भनिदिउँ पूर्व प्रधानमन्त्रीहरू, उहाँहरू हामी बाहेक कोही छैन भनिरहँदाखेरि गर त उहाँहरू बाहेक भन्दा फरक हो नि। भोलि चाहिँ चौथो व्यक्ति, अब राजाभन्दा पछि पाँचौँ व्यक्ति कसैको उपस्थिति पनि हुनसक्छ।
हिजोका दिनमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले केही हाई प्रोफाइल व्यक्तिहरू पक्राउ गराउनु भयो, केही व्यक्तिहरू अझै पनि कानुनी दायरामा आएनन्। अहिलेका गृहमन्त्री पत्रकारहरूसँग पनि सकभर नबोल्ने, कामै गरेर देखाउने भन्नुहुन्छ। काम गरेर देखाउन सक्ने क्षमता उहाँको ग्रह गोचरका हिसाबले र हाई प्रोफाइल व्यक्तिहरू पक्राउ पर्ने सम्भावना कस्तो छ?
किन हाई प्रोफाइल व्यक्ति कुनै न कुनै रूपमा कसै न कसैले पक्राउ गर्छन् नै, कोही न कोहीले गर्छन् नै।
कोही न कोही व्यक्ति मात्रै।
उहाँको विगतलाई हेरिरहँदा त्यति ढुक्क हुन सक्ने अवस्था चाहिँ छैन। अब त्यो एउटा प्रोफाइल तयार गर्नु, खोल्नु, त्यसमा अनुसन्धान गर्नु एउटा पक्ष भयो। तर मुख्य त के हो भने भ्रष्टाचार भएको छ पक्का हो, भ्रष्टाचार गरेको पनि पक्का हो। किनभने कुनै पनि आयस्रोत देखाउने प्रत्यक्ष आयस्रोत नभएका व्यक्तिहरू हिजोको दिनमा 30 वर्ष अगाडि कतिपय व्यक्ति त हामीले भर्खरै 12-15 वर्ष उमेरमा चिया किनिदिएर खाएका व्यक्तिहरू आज चाहिँ 2-3 करोडको गाडी चढिरहेका छन्। प्रत्यक्ष व्यवसाय छैन, त्यो झन् जग्गा जाहेर छ, कसैले भनिराख्नै पर्दैन। भ्रष्टाचार नभइकन कहाँ भयो? नम्बर 1। नम्बर 2 के छ भने उहाँहरू सबै सबै ठाउँमा काहीँ न काहीँ कोही न कोही कतै न कतै जोडिएर जाने भएको हुनाले म मात्रै के त के त के त के उहाँहरूबाट त्यो असम्भव छ। र यो रविजीको कुरा, उहाँमा छ एउटा ऊर्जा छ, साहसिक व्यक्ति हो, उहाँले सञ्चार माध्यमबाट काम गर्दा पनि धेरै कुराहरू गर्नुभयो, त्यो प्रत्यक्ष रूपमा हामीले देखेका छौँ। अब कुरा के रह्यो भने हामी कुन व्यवस्थाको कुरा गर्दैछौँ पत्रकार महोदय भन्दाखेरि हामी प्रजातान्त्रिक प्रणालीको प्रधानमन्त्रीय पद्धतिको कुरा गर्दैछौँ। त्यसकारण प्रधानमन्त्रीले चाहनु भएन भने जोसुकै जस्तोसुकै अवस्थाको गृहमन्त्री आए पनि त्यही फाइल खोल्ने, हल्ला गर्ने, पत्र यहाँ जस्ता पत्रकारहरूलाई बोलाउने, प्रचार प्रसार गर्ने र जनताको चाहिँ हाई हाई लिने बाहेक प्रधानमन्त्रीले नचाहिकन असम्भव छ, होइन त? अब तिनैजना प्रधानमन्त्रीहरूको बारेमा यहाँहरू जस्तै पत्रकारहरूले सार्वजनिक गरेको हिसाबलाई हेर्ने हो भने उहाँहरूको अवस्था र परिस्थिति, उहाँहरूले सुरु गरेका दिन, आजको गतिविधि र व्यवहार जब अप्ठ्यारो पर्छ उहाँहरू पानी बाराबारको स्थितिमा फेरि जोडिनुहुन्छ। जब उहाँहरूले बनाएको जनताको सत्ता भनेर जुन उहाँहरू आफू त्यही व्यवस्थाबाट पालित पोषित र सम्मानित हुनुहुन्छ, त्यहाँनिर अलिकति केही न केही आँच आउन खोजिसकेपछि उहाँहरू हिजो चाहिँ नि एकले अर्कालाई छोएर छिटो हाल्नुपर्ने अवस्थामा रातारात बसेर घन्टौँ मिटिङ गर्नुहुन्छ। भनेपछि अब रविजीले कसको फाइल खोलेर उहाँ सुरक्षित हुनुहुन्छ र? त्यसलाई एकछिन मैले ज्योतिषीभन्दा बाहिर कुरा गरेँ कि त्यो सम्भव होला र प्रधानमन्त्रीले नचाहिकन? अनि प्रधानमन्त्रीले अहिलेसम्म जसो यहाँहरू पत्रकारले जसलाई उद्धृत गरेर सार्वजनिक गर्नुभयो ती व्यक्तिलाई निर्मम भएर कारवाही गर्न सक्नुहुन्छ र? यी प्रति प्रश्नका कुराहरू भए। अब रविजीले साँच्चै गर्न सक्नुहुन्छ, उहाँ नै प्राइम मिनिस्टर बन्नुहुन्छ सबैलाई फालेर भनौँ भने यो चाहिँ नि प्रधानमन्त्री प्रणालीको पद्धतिभित्र संसदीय गणितीय हिसाबले जस्तै 32 सिटको हुँदा 21 सिटे किन नहुने, 22 सिटे किन नहुने भन्ने प्रश्न हुनसक्छ।
तर्क यही आइरहेछ
तर कुरा के छ त भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको पनि वातावरण मिल्नुपर्ने होला, अनि उहाँहरूले पनि सहज रूपमा स्वीकार दिनुपर्ने होला, होइन र? मलाई त के लाग्छ भने यदि देशमा विषम परिस्थिति आयो भने देश र जनताको हितमा होइन, आफ्नो बचाउमा पूर्व प्रधानमन्त्री चारैजना एकै ठाउँमा
त्यति बेला।
हुनुहुन्छ उहाँहरू, किनभने उहाँहरू आफै आफ्नै बचाउको लागि एक। दोस्रो कुरो के छ भने तपाईँको चाहिँ नि उहाँहरूले जनतालाई के भनिदिन्छ भने यहाँ चाहिँ नि उपलब्धिहरू खोसिन लाग्यो, त्यसबाट हामी एक भयो भने चाहिँ हामी पताइदिन्छौँ, दुईवटा कुरा। तेस्रो कुरा के छ भने तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि ती कुराहरू जोडिन्छन् र ती विविध कुराले गर्दाखेरि मलाई लाग्दैन उहाँ सफल हुनुहुन्छ भने। कामना हाम्रो सफल हुनुहोस् भन्ने नै हो। एउटा जुझारु युवा 50-51 वर्षको उहाँमा जुन हुटुटी छ त्यो होस्। तर सरसर्ती हेर्दाखेरि यहाँहरूकै माध्यमबाट हिजोको पूर्व गृहमन्त्री जो नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँमा आँट र साहसहरू भएको जस्तै देखिने गरी आयो नि त। एकाध घटना घटे पनि, एकाध कुराहरू भए पनि, तर अब त्यो अदालतमा विचाराधीन छ, होइन र?
हो
भोलि त्यो उहाँहरूले जसलाई प्रमाणित पुलिसले दोषी ठहराएको, विभिन्न अनुसन्धानमा दोषी ठहराएको, अदालतले निर्दोष बनाइदियो भने गर्ने के? अनि अर्को अरू जसका नामहरू चलिरहेका छन् त त्यो वास्तवमा भने हामी कहाँ के छ भने सब कुरा हतारमा गरिन्छ। हतारपत्त पहिले कुनै पनि प्रमाण ठोस बनाएर त्यसको चाहिँ प्रस्तुति गर्नुभन्दा पहिले अब सञ्चारकर्मी लगायतका सम्पूर्ण युवा समूह निस्किने, त्यसलाई चाहिँ लो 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 फलानु भ्रष्ट भन्ने। जस्तै हजुरले जापानमा गएर हेऱ्यो भने एउटा सानोभन्दा सानो केसलाई दशौँ वर्षसम्म अनुसन्धान गरिन्छ र सार्वजनिक गरिन्छ, त्यो मान्छे एक पाइला पनि चल्न सक्दैन। जस्तै त्यही कुरा अस्ट्रेलियाको कुरा गरौँ, एउटा सामान्य होटलमा एउटा मान्छेको झगडाको केस भयो भने पनि त्यो वर्षौँदेखि त्यसको उसले कहाँबाट आयो के गर्यो त्यो अनुसन्धान गर्दै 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 गरेको लास्टमा आउँदाखेरि त्यो जब सार्वजनिक हुन्छ त्यसपछि उसँग उम्किन सक्ने सम्भावना अत्यन्त कम हुन्छ। अमेरिका त्यही हो, युरोपियन मुलुक त्यही हो। हाम्रै एउटा यस्तो मुलुक हो जहाँ चाहिँ के भने सबै कुरा सार्वजनिक गरिन्छ, हारा सिउसु हुन्छ, दोषी पनि हुनसक्छ, निर्दोष पनि हुनसक्छ, उसको मान मर्दन भइसक्छ, पछि गएर ऊ निर्दोष साबित हुन्छ।
हो।
त्यो भनेको अमानवीय पनि भयो नि। त्यसकारण यो फाइल खोल्ने, यो गर्ने, त्यो गर्ने त गरेकै हो नि, त्यो त एकले अर्कालाई तर्साउने कुरा हो। अनि अर्को कुरा के छ भने जस्तो एक दिन अगाडि त्यो ठ्याक्कै चाहिँ नि जार जस्तो व्यवहार, एक दिन पछाडि पुरै चाहिँ नि एकदम पुरै घनिष्ठता एकमुठो जोडिएको व्यवहार कसरी हुन्छ? र रविजीको मैले भन्दा चाहिँ भुल भन्छु, अब उहाँलाई ठुलो चुनौती छ। हो, उहाँ प्रधानमन्त्री बन्ने आधार पनि बन्न सक्छ, तर मैले बुझेको संसारको प्रजातान्त्रिक पद्धतिलाई बुझेको र प्रजातान्त्रिक पद्धतिभित्र प्रधानमन्त्री पद्धति सर्वश्रेष्ठ हुने भएको हुनाले प्रधानमन्त्रीको चाहना बिना कुनै पनि मन्त्रीले केही पनि कुराहरू गर्न सक्दैन। झिना मसिना सुब्बा खरदार बढीमा सेक्सन अफिसरलाई कारवाही गर्नेभन्दा बढी काम गर्नै सक्दैन, किनभने त्योभन्दा ठुला हुँदा सिधै प्रधानमन्त्रीसँग जोडिएको हुन्छ। फेरि यहाँ भूतपूर्व र वर्तमान प्रधानमन्त्रीसँग सबै जोडेका हुन्छन्।
अहिले त पूर्व उपराष्ट्रपतिसँगका छोरासँगै गएर जोडियो त सुन तस्कर फेरि
त्यो छोरा त अझ अलग कुरा, यहाँ हाम्रो अलिकति गलत छ। जस्तो विदेशतिर भयो भने के हुन्छ भने हजुरको, हुन त फेरि नेपालमा बसेर विदेशी कुरा त भएन, त्यहाँ अहिलेको जोन बाइडेनको छोरा थाहा छ नि है यहाँलाई, उसको काण्ड त त्यहाँ राष्ट्रपतिलाई केही पनि असर परेन, ऊ हो। हाम्रो चाहिँ त्यो एउटा छोरा श्रीमती यो त्यो त्यो जम्मै जोड्ने छ।
होइन।
कारण
श्रीमानको अथवा पिताको अथवा चाहिँ नि श्रीमतीको कसैको प्रभाव पहुँचमा रहेर उनीहरूलाई थाहा दिएर वा नदिकन यो गलत हरकत गर्छन् कि भन्ने कुराहरू रह्यो नि त
त्यो गऱ्यो भने जो व्यक्ति हो त्यो व्यक्ति हो नि त, थाहा छ र जोडिया छ भने संलग्नता होला। हामी एउटा राष्ट्रको सम्मानित पदमा बसेको व्यक्तिलाई त्यति हिसाबले तल्लो तहको विश्लेषण नगरौँ। तर हामी ग्रहले हेर्दाखेरि अहिले के हो भने राष्ट्रद्रोही, घुसिया, भ्रष्ट, अमानवीय कार्य गर्नेहरूलाई क्रमशः ठेकान लगाउँदै जाने हो। अब ग्रह उहाँहरूका दिन चाहिँ सकिएका हुन् गलत मान्छेको।
कारवाहीको पाटोमा। एउटा विषय चाहिँ जस्तो माओवादी पार्टी, एमाले पार्टी र माधव नेपालले नेतृत्व गर्नुभएको समाजवादी पार्टी, यिनीहरू मिल्न सक्ने चाहिँ नि त्यो अहिले ग्रहको गोचरको दृष्टिकोणबाट ठ्याक्क आएको हो। माधव नेपाल र केपी शर्मा ओलीबीच वान टु वान वार्ता हुने, छलफल हुने, प्रचण्ड र केपी शर्मा ओलीबीच छलफल भइकन यो खालको परिस्थिति सिर्जना भएको देखियो।
होइन, प्रचण्ड र केपी ओली दुवैजना रहन्जेल त नेपाल कम्युनिस्ट पार्टी एक हुनै सक्दैन,
हुनै सक्दैन। उहाँहरूको ग्रहको त्यस्तो छ।
असम्भव छ। उहाँहरूको राशि नै मिल्दैन त भने त मैले, उहाँहरू व्यक्ति होइन कि, उहाँहरूको म व्यक्तिगत रूपमा जान चाहन्न। मैले हेर्ने ग्रह हो सार्वजनिक भएको राशिमा मकर र मिथुन राशिको मिलनमा एउटा चाहिँ सकारात्मक र ठोस परिणाम असम्भव छ। जब घर चलाउँदा मान्छे धेरै कुरामा सम्झौता गरे हुन्छ, श्रीमान श्रीमती र मकर र मिथुन राशि भयो भने मिल्दैन, किनभने त्यहाँ धेरै कुरा सन्तानको खातिर, अरू विभिन्न खालका प्रगतिको सम्पत्तिको खातिर मिल्न पर्ने अवस्था त नमिल्ने हुन्छ भने त्यहाँ त के छ भने यहाँ देशको खातिर र जनताको खातिर उहाँले नेतृत्व गरेको कुरा भन्ने भ्रम हो, स्वार्थ नै हो। आफ्नो स्वार्थमा आफू सर्वेसर्वा हुन खोजिसकेपछि त्यो मिल्ने सम्भव हुँदैन, त्यो दुईवटा राशि नमिल्ने हो। यो अहिले मात्रै भने होइन, मैले जुन बेला नेकपा एमाले हुँदै मैले भने हो यो मिल्दैन भनेर। फेरि केपी ओलीको र के अरे शेरबहादुरको र प्रचण्डजीको सम्बन्ध हुँदा नि भने हो यो धेरै लामो टिक्दैन भनेर। अब आज पनि टिक्दैन, किनभने यो यता र यता यता र यता घुमिरहने हो। यो किन भएको थियो भने उहाँहरूको राशि नमिल्या भएर। नमिलेपछि त एउटा सानो सानो कुरामा मान्छेले विमति जनाउँछ नि त, त्यस अर्थमा त्यो असम्भव हुन्छ। र उहाँहरू रहेसम्म त अब नेतृत्व उहाँहरूकै हो। फेरि त्यहाँ चाहिँ नि हाम्रो समाजमा त्यो संस्कृतिको विकास भइसकेको छैन, किनभने हामी राजनीति सुझबुझ भन्दा पनि राजनीति एउटा स्वार्थ र पेसाको रूपमा लिएका छौँ। त्यस हिसाबले चाहिँ हामी नेतृत्वको विपक्षमा उभिएर दबाब दिन सक्ने कुनै पनि पार्टीमा कुनै पनि छैन कि प्रजातान्त्रिक प्रणालीको सर्वश्रेष्ठ र जेठो पार्टी भन्ने नेपाली काङ्ग्रेसको इतिहासभित्र त अहिले पनि राणाशाही छ। किनभने त्यो नेतृत्वको विरुद्धमा जति एकछिन कुरा गरे पनि अन्त्यमा गएर जब भेला हुन्छ त्यहाँ नेतृत्वको अगाडि अन्य व्यक्तिले मुन्टो निहुराएकै छ। इतिहासमा त्यो हिजो बिपी हुँदा होस् या चाहिँ गिरिजाप्रसाद हुँदा होस् या आज शेरबहादुर हुँदा होस्। अब त्यस्तै अब यता नेकपा एमालेमा अब हिजोको दिनमा मदन भण्डारी हुँदा होस्, जो व्यक्ति समूल उपस्थित भइरहेको छ, मनमोहन सोझै मान्छे असल मान्छे मनमोहन हुँदा होस् र त्यसपछि आएर माधव कुमार नेपालै हुँदा लामो समय 100 होस्, अब एउटा व्यक्ति कोही निस्क्यो छुट्टै कुरा, जस्तै केपी शर्मा ओलीकै होस्, त्यहाँ नेतृत्वसँग प्रतिस्पर्धा गरेर रहन सक्ने आधारहरू छैन।
जस्तो
हामी लोकतान्त्रिक पद्धतिभित्र अलोकतान्त्रिक र तानाशाही छौँ दलभित्र। त्यसकारण अब त्यहाँ चाहिँ उहाँहरूको नेतृत्वभित्र दुईवटा नमिल्ने ग्रह नमिल्ने मान्छेहरू कसरी हामी जोडेर त्यसलाई एउटा सकारात्मक बनाएर एउटा पार्टी बनाएर जान सक्छौँ, त्यो एउटा असम्भव कुरा भयो। अनि अब यो एउटा निरन्तरताको लागि अब आफूले आफूलाई प्रायश्चित गरेर जोडिएर अलि लामो समय टिक्न सक्ने भनेको राशि चाहिँ खड्गप्रसाद ओली र शेरबहादुर देउवाकै राशि चाहिँ बढी सम्भव पनि हुन्छ, किन त्यो मकर राशि पर्छ। यसको उदाहरण म दिन्छु हजुरलाई।
हजुर,
जस्तो जङ्गलमा युद्ध गरिरहेको माओवादी, राज्यको सर्वोच्चतामा बसिरहेको नेपाली काङ्ग्रेस र उहाँहरूको पछाडि गिरिजाप्रसादको उपस्थितिमा होस्, गिरिजाप्रसादको अनुपस्थितिमा अथवा उहाँको स्वर्गवासपछि होस्, र कतिपय अवस्थामा आन्तरिक रूपमा उहाँहरू युद्धमा हुँदा र युद्ध दमन र युद्ध गरिरहँदा पनि उहाँहरू बिचको संवाद र हाम्रो वर्तमान प्रधानमन्त्रीजीले भनेको अलि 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 शक्तिशाली ठाउँमा हान्नु न प्रचण्डजी भन्नुहुन्थ्यो मलाई गिरिजा, उहाँले बनाएर भन्नुभयो या यसै भन्नुभयो त्यो त उहाँको कुरा हो, हामीले सुने त यहाँहरू मार्फत हो नि। भन्दाखेरि त्यो अवस्थादेखि उहाँहरू चाहिँ नि मिलनको बिन्दुमा आउँदाखेरि असंवैधानिक, अप्रजातान्त्रिक र जनताको चाहना र माग विपरीत प्रजातान्त्रिक पद्धतिमा ल्याएको भनेर चुनावै नगरिकन संविधानमा व्यवस्थै नभएको 83 सिट लिन उहाँलाई जति सहज भयो गिरिजाप्रसादको नेतृत्वमा, जसरी उहाँले आफ्नो होस् या अथवा परायहरूको स्वार्थमा होस्, उहाँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतासम्म ल्याउन जो नेपाली काङ्ग्रेसको इच्छा विपरीत थियो त्यस ठुलो नोक्सानी पनि नेपाली काङ्ग्रेसले बेहोर्नु पर्यो र जीवनको अन्तिम कालमा गएर गिरिजाप्रसाद जस्तो मान्छे निरीह पनि सम्म हुन पर्यो। तर उहाँले त्यो फाइदा लिन सक्नुभयो, किनभने गिरिजाप्रसादले सबैलाई तहलाउन सक्नुभयो भने उहाँको भनाइमा राजालाई पनि उहाँले तहलाउन सक्नुभयो, तर प्रचण्डसँग चाहिँ समर्पित बन्नुभयो। राशि मिलेको कुराले म उदाहरण मात्रै दिन खोजिरहेको मैले, फेरि यसमा अर्को अन्यथा अर्थ नलागोस्।
किनभने मेरो हिसाबले उहाँहरू सबै राष्ट्रको सर्वोच्चतामा पुगेको हुनाले सञ्चार माध्यम भनेको हाम्रो यहाँ मात्रै हुँदैन, विश्वभरि जान्छ। आजकल के छ भने भाषा परिवर्तन गरेर सबै संसारमा सबैले हेर्न सक्छन्।
हजुर।
म संसारै घुमिराख्ने मान्छे हो, भोलि मलाई यी कुराहरू भोलि अमेरिकन सञ्चार माध्यमले पनि खोजेर हेर्न सक्छ। मेरो आफ्नो राष्ट्रका सम्मानित व्यक्तिहरूलाई म अपमानित र अमर्यादित शब्दहरू प्रयोग गर्न चाहन्न। उहाँहरू सबै सम्मानित हुनुहुन्छ, मेरो देशको प्रधानमन्त्रीहरू हो उहाँहरू। उहाँहरू व्यक्तिगत रूपमा उहाँहरूले जसो क्रियाकलाप गर्नु त्यसले उहाँहरूले पाउने दण्ड उहाँहरूले पाउनुहुन्छ, समाजले देला। तर उहाँले ग्रहण गरेको पद त मेरो देशको सम्मानित पद हो। म उहाँहरूलाई अत्यन्तै हृदयदेखि सम्मान गर्छु पदको। तर उहाँहरूको व्यवहारको जे जति घटनाहरू छन्, मैले ज्योतिषीय दृष्टिकोणमा यो मात्रै के भन्न खोजेको भने त मिल्दाखेरि त जति पनि पाइँदो रहेछ नि त। गिरिजा प्रसादसँग जे जति कुरा पाउनुभयो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले, उहाँलाई राष्ट्रपतिको सपना देखाएर सडकमा पुर्याउनसम्म उहाँ सफल हुनुभयो, त्यो विश्वास गर्नुभयो गिरिजा प्रसादले राशि मिल्या भएर। त्यही दौडमा त उहाँले खड्गप्रसाद ओलीसँग अथवा चाहिँ नि शेरबहादुर देउवासँग लिन सक्नु भएन, राशि नमिल्या हुनाले। मैले यति उदाहरण मात्रै दिन खोजेको हो। त्यस हिसाबमा चाहिँ के छ भने हजुरको अबको स्थिति भनेको गनिएका तिनवटा टाउका, अलिकति नजिक जोडिएकोले चारवटा टाउका, शक्तिशाली तीन टाउका, तीन टाउकामा चाहिँ दुई टाउका सम्भावना हुने मिल्न सक्ने खड्गप्रसाद ओली, शेरबहादुर देउवा ज्योतिषीको दृष्टिकोणमा, र दुवै राशिसँग दीर्घकालीन रूपमा अडिन नसक्ने राशि प्रचण्डको खड्गप्रसाद ओलीसँग पनि हो, शेरबहादुर देउवासँग पनि हो, र उहाँ अडिनु पनि भएको छैन। एक छत्र भएर दुई तिहाईको नजिक पुग्दा पनि त अडिन सक्नु भएन।
कति हो। अनि माधव नेपाल र केपी शर्मा ओली बिच चाहिँ
उहाँको सुन्न आएको हिसाबमा चाहिँ अब तुला राशि भन्छन् धेरैले। अब ज्योतिषीय दृष्टिकोणमा त्यो विश्लेषण गर्दा आचरण चाहिँ मिल्छ, तर तुलनात्मक रूपमा हेर्ने हो भने त्यहाँ पार्टीभित्रको महत्त्वाकांक्षालाई एकछिन थाती राखेर हेर्ने हो भने राशिको दृष्टिकोणमा उहाँहरूको मिल्ने नै राशि हो।
त्यसो अहिले यो
तर फेरि माधव कुमारको पनि फेरि बडा अप्ठ्यारो छ राशि, द्वन्द्व छ माथि, उहाँको राशि दुवैपट्टि नजिकिन सक्ने छ कि भनाइमा आएसम्म पुष्पकमल दाहाल मिथुन र तुलाको पनि सम्बन्ध राम्रै बन्न सक्छ, अहिलेसम्म भयो त राम्रै भयो। यतापट्टि खड्गप्रसाद ओलीको र माधव कुमारको पनि तुला र मकर भनेर सुन्दा राम्रै मिल्न सक्ने हुन्छ। भन्दाखेरि दुईतिरै मिल्न सक्ने हुँदा चाहिँ कता जाने कता जाने, एउटा नमिल्ने भएर एउटा मिल्ने भएर चाहिँ स्वाट्टै गरेर टाँसिने हुन्थ्यो। दुईतिरै नमिल्ने हुँदा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री जस्तै घरि देउबासँग घरि चाहिँ के अरे खड्गप्रसाद ओलीसँग भने जस्तै उहाँको चाहिँ मिल्ने मिल्नेतिर हुँदा यता र यता ढुलमुली पारा हुनसक्छ ग्रहका दृष्टिकोणमा है। फेरि त्यो फेरि उहाँहरूको आचरण व्यवहारलाई चाहिँ यहाँले त्यो मौका दिनुपर्छ। यहाँका विश्लेषक भन्नेहरू अब यो हाम्रो चाहिँ नि सर्टिफिकेटको पसल र प्रमाणपत्रको पसल राख्ने देश हो, पढ्नेले बुझ्छ, पढ्नेसँग बुद्धि हुन्छ, नपढ्ने मान्छे नै होइन भनेर जसरी उहाँहरू एकैछिन
होइन, हजुरले वस्तुनिष्ठ तौरबाट विश्लेषण पनि गर्नुहुन्छ, साथै त्यो ज्योतिषीय कोणबाट पनि हेर्नुहुन्छ, त्यो दुवै कोणबाट।
त्यो बसमा जान पायो भने त्यो सबै कुरा मिलाएर यसरी जान पाइयो भने चाहिँ हामीलाई अझै सजिलो हुन्छ। तर ज्योतिषीय दृष्टिकोणमा चाहिँ के हो भने यी सबैलाई हेर्दाखेरि चाहिँ जस्तो मैले अघि भने नि माधव कुमारको दुवैपट्टि नजिक हुन सक्ने छ भनेपछि उहाँ तुला राशिको मान्छे फेरि जहिले पनि के हुन्छ भने जोसुकैलाई हामीले हेरौँ, जस्तो कृष्णप्रसाद भट्टराई उदाहरणको लागि उहाँको जहिले पनि हेर्दाखेरि चाहिँ लराक लुरुकै पारा हुन्थ्यो नि त।
हजुर हो।
अब माधव कुमारलाई पनि अहिलेसम्म त्यही देखिराखेको छ
अब अहिलेसम्मको कुराकानी सुन्दाखेरि र थाहा पाउँदाखेरि चाहिँ रवि लामिछाने प्रधानमन्त्री भनेर जुन अपेक्षा गरिरहेछन्, काङ्ग्रेसले प्रस्ताव गरौँ भन्ने अलि अगाडि हल्ला पनि आएको थियो, यो व्यवस्था अनुसार तत्काललाई उहाँको सम्भावना यद्यपि छैन, धारा 5 नपुगुन्जेलसम्म। अन्य कोणबाट हेर्दा र उहाँको ग्रहगोचर हजुरले थाहा पाएको आधारमा हेर्दा चाहिँ के छ, उहाँको प्रधानमन्त्री बन्न सकिने योग चाहिँ छ कि छैन खासमा?
होइन। अब त्यो चाहिँ अब यस्तो छ, अब हेर्नुहोस्, अब त्यो जस्तै ज्योतिषी मान्छेले मलाई त्यो छुट छैन कि मैले अन्दाजमा जे पनि भन्नु, उहाँको राशि मात्रैले पुग्दैन, त्यस्तो कुरा त खासमा भन्यो भने हजुरको चाहिँ जन्म कुण्डलीहरू विश्लेषण गरेरै भन्नुपर्ने हुन्छ। अब सम्भावना कसको भएन र 32 सिटको हुँदा 22 सिटको किन हुन्न भन्ने, आज 22 सिट हुने मान्छे भोलि 42 सिट किन हुन्न भन्ने, यो व्यवस्था रहेसम्म यहाँ कसैको कहिले पनि बहुमत आउने सम्भावना हुँदै हुँदैन। उहाँ कालान्तरमा हुनुहोला, तत्काल प्रधानमन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अब फेरि अर्को उहाँको कुण्डली असाध्यै बलियो छ भने त कहिलेकाहीँ अब उहाँ चाहिँ के अरे अदालतमा बसेर कल्पना नगरे खिलराज रेग्मी चाहिँ नि मन्त्री परिषद अध्यक्ष हुन सक्ने, सांसदमा 22 सिट लिएको रवि लामिछाने किन हुन नसक्ने, बताउने भयो।
सम्भावना त्यति। एउटा विषय चाहिँ यो बिचमा त्यसो भए ग्रह गोचर बिग्रिने र आइसकेको पद चाहिँ फुत्किने चाहिँ कृष्णप्रसाद सिटौला र शेरबहादुर देउवा भए होइन? तत्कालका लागि चाहिँ कृष्णप्रसाद सिटौला।
अब कृष्णप्रसाद सिटौलाको अब त्यो नाम त होइन नै भन्नुपर्छ, किनभने त्यो भए त अहिले फुत्किने बेला होइन, राशि मिथुनै हुन्छ। अब यसरी भन्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने धर्म यसरी बुझौँ है त, राम्रोसँग दर्शकले पनि यही बुझौँ। धर्माधिकारी, न्यायप्रेमी, इमान्दारितालाई प्रभावमा पार्ने बृहस्पति ग्रह छैटा भावमा बसेको बेलामा चाहिँ अब प्रजातान्त्रिक प्रणालीका मान्छे कमजोर हुने र साम्यवादी प्रणालीका मान्छे बलियो हुने अवस्था हुन्छ। किनभने प्रजातान्त्रिक प्रणालीभित्र त्यो व्यवस्थाको नीति त मानवीयतालाई चाहिँ सम्बोधन गर्ने भन्ने हो। अब साम्यवादीभित्र त के छ भने बिच विमति राख्नेलाई सफाइ गर्ने भन्ने हो। त्यो काम चाहिँ शनि प्रधान हुँदा हुन्छ। यतिखेर बृहस्पति कमजोर, शनि बलियो भएको हुनाले त्यो मारमा पर्नुभएको होला। देउबाको जुन जन्ममिति जुन कुण्डलीहरू सार्वजनिक भएको छ उहाँको अत्यन्तै कठिन अवस्था हो अहिले। उहाँको राजनीति फेरि पुनर्स्थापित हुन धेरै गाह्रो छ, हुँदै हुन्न भनेर भन्ने त होइन, धेरै गाह्रो छ। उहाँ धर्मसमा अब विश्वास गर्नुहुन्छ, परिस्थिति र अवस्थाले उहाँलाई कसरी चाहिँ नि धर्मनिरपेक्षतामा उभ्यायो त्यो त किनभने उहाँ त्यति बेला अत्यन्तै कमजोर अवस्थामा हुनुहुन्थ्यो, गिरिजाबाबु सशक्त हुनुहुन्थ्यो। अब त्यहाँ उहाँलाई जसरी पनि काङ्ग्रेससँग जोडिनु पर्ने थियो, ती विविध कारणले गर्दाखेरि सायद होला उहाँ चाहिँ नि आफू स्वयं चाहिँ धर्मप्रति त्यति नकारात्मक सोच राख्ने मान्छे होइन। अनि त्यो अब गिरिजाप्रसादकोलाई परिवारलाई हेर्ने भने उहाँहरू पहिलेदेखि नै चाहिँ प्रणाली चाहिँ प्रजातन्त्र अपनाएको, उहाँहरू धर्मविरोधी नै मान्छे हो होइन। त्यस हिसाबले हेर्दाखेरि उहाँको त्यो बाध्यता थियो होला। उहाँलाई व्यक्तिगत रूपमा भेटेर हेर्दाखेरि उहाँको चाहिँ के छ भने त्यो बाध्यता कि यथार्थ भन्दाखेरि चाहिँ बाध्यता हो भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि उहाँले अब उहाँको ग्रहस्थिति जुन सार्वजनिक भएछ त्यो अनुसार चाहिँ नि ग्रहस्थितिको शान्ति स्वस्ति व्यवस्थापन नगरिकन उहाँ फेरि पुनर्स्थापित हुनुहुन्छ भन्ने लाग्दैन मलाई, किनभने उहाँको जुन बजारमा सार्वजनिक भयो जन्मकुण्डली चाहिँ अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। अब
अहिले राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाल अब लगभग चुनिनु नै हुनेछ। अहिलेसम्मको परिस्थिति हेर्दा कुनै बदलाव भएन भने उहाँहरूको चाहिँ ग्रह गोचर राम्रो भयो अथवा उहाँको दाजु चाहिँ प्रधानमन्त्री भएको भएर सर्लक्क मिल्ने खालको परिस्थिति, ग्रह गोचरले नदिकन त्यो पनि त फेरि मिल्दैन होला।
होइन, गर्भवती दिएन भने त के अरे अब जर्मनी नागरिकतै लिइसकेको सुजाता कोइरालालाई ल्याएर गिरिजाप्रसादले स्थापित गर्न सक्दा असफल भएरै मर्नु पर्यो। अब रह्यो कुरा भाइको दाइको, त्यो त के छ भने नेपाली इतिहासमा अहिलेसम्म के छ भने राजा महाराजाको चाहिँ नि प्रवृत्तिबाट विकसित हाम्रो समाज हो। राजाको बाउ भनेपछि छोरो राजा, आफू राजा, आफू नभए छोरो नभए भाइ भने जस्तै आफू आफ्नालाई आफू आफूले गराउने कुरा। हिजो गिरिजाप्रसाद आफू शक्तिशाली हुँदा बाहिर गएको छोरी ल्याएर बनाउनु भयो, अब अहिले चाहिँ प्रचण्डले आफ्नो भाइ बनाउनु भयो, अब उहाँको छोरा थिएन भाइ बनाउनु भयो। त्यो के ठुलो कुरो भएर अब गरिराखेकै हो र हामीले हाम्रो बुझाइ गलत भयो। अब कुरा के रह्यो भने नारायण दाहाल भन्ने त एउटा अमुक नाम भयो, त्यो नामको हिसाबले त राम्रो कुरा भएन र अहिले राम्रो समय होइन। अब त्यो नाम त वृश्चिक राशि हुन्छ, वृश्चिक राशिको हिसाबले त अब चौथा अहिले अढाई शनिको बेलामा अब उहाँ कसरी सम्भव हुनुहुन्छ र, तर राजनीतिक रूपमा हेर्ने हो भने त उहाँको पनि त्यो अहिले
सायद उहाँको अलिक कुण्डलीमा फरक थियो कि।
अर्कै फरक नाम होला जसले गर्दाखेरि, नभए उहाँहरू दाजुभाइ नै मिल्नुहुन्थ्यो। यदि वृश्चिक राशि हो भने उहाँले दाइले उहाँलाई बनाउनै खोज्नुहुन्न थियो। अब भन्न त खोजे भाइ तर भएन भन्नुहुन्थ्यो, राशि नमिले त मन लाग्दैन नि त, उहाँको राशि अर्कै छ, त्यस भएर उहाँले अघि सार्नु भएको छ। किनभने वृश्चिक र मिथुन पनि मिल्दैन नि त, त्यस अर्थमा चाहिँ अब त्यो उहाँको बलियो होला ग्रह।
अहिले यो ब्याङ्कहरूको लोनको विषय अथवा सडकतिर नागरिकहरू उचालेर तताइरहेका दुर्गा प्रसाई, उनका कतिपय गतिविधि, उनका त्यो कुरालाई लिएर पक्राउका विषयहरू पनि जोडिन्छन्। दुर्गा प्रसाई स्वयंको चाहिँ ग्रह गोचरको केही जानकारी छ हजुरलाई अथवा के छ?
छैन, मलाई छैन। मैले भेट्न धेरै प्रयास गरेँ हो, उहाँ अलिकति सशक्त रूपमा आएको भएर उहाँको के अरे त्यो बाध्यता हो अथवा चाहिँ नि लहर हो अथवा उहाँले ग्रहलाई उत्प्रेरित गरे हो भनेर। अब मेरो एकदम धाउनी चाहिँ बानी छैन। अब धेरै ज्योतिषीहरूले भनेका त छन्, अरूले भनेको भने आफूले नहेरिकन भन्न सक्ने कुरा भएन। अब रह्यो कुरा थुन्ने कुराको कुरा जुन भयो, यसलाई अब एकछिन ज्योतिषीभन्दा अलिकति बाहिर रहेर कुरा गरौँ।
हजुर।
दुर्गा प्रसाईलाई थुन्ने आधार चाहिँ के? जे पाए त्यही बोल्यो भने पनि उहाँहरू सबैले बोलेको छ, होइन र? अनि अब सहकारी पीडितहरूकोलाई नेतृत्व दियो भने झन् राम्रो कुरा गर्यो, कसरी थुन्ने? केही चाहिँ नि असामाजिक अभिव्यक्ति दियो भनेर थुन्ने हो भने वर्तमान अवस्थामा चाहिँ नि उच्च पदमा बसेर दिएको अभिव्यक्तिलाई के भन्ने भन्ने कुरा हुन्छ। कि ठुलो पदमा हुँदा सबै कुरा हो नि, जनतालाई त्यो छुट नहुने हो कि, होइन? त्यसकारण मलाई लाग्दैन, किनभने यो यस्तो समस्या छ कि यथास्थितिमा यो व्यवस्थाभित्र रहेका कुनै पनि दल, कुनै पनि दलका कुनै पनि नेतृत्वले कसैले कसैलाई पनि कारवाही गर्न सक्ने अवस्था रहने, किनभने कोही न कोही काहीँ न काहीँ सबै चुकेकाहरूकै जमघट भएपछि कसरी सकिन्छ र? यो त अर्को नयाँ एकदम सशक्त, यिनैभित्र पनि के सबै पार्टीबाट छानेर सशक्त नयाँ अनि शुद्ध एकदम चाहिँ निष्कलङ्कित युवाहरूको नेतृत्वमा अगाडि बढ्नु पर्यो, सर्वदलीय सरकार हुन पर्यो र निर्मम भएर सबै दलकालाई नै म चाहिँ नि थन्क्याउँछु भन्न पर्यो, नभए असम्भवै हुन्छ। किनभने उसको पनि छ, उसको पनि छ, उसको पनि छ, कसले कसलाई गर्ने? त्यस अर्थमा मलाई लाग्दैन त्यस्तो। त्यो भनेको त तर्साएको पनि हुनसक्छ। अनि फेरि यहाँहरूको एउटा के छ भने यहाँमा त मैले हेर्दाखेरि त्यति पाएको छैन, नभए पत्रकार कतै न कतै चाहिँ नि यसो जोडिएर अनि एउटा चाहिँ तहल्का ल्याइदिने पनि हुन्छ। अब चाहिँ दुर्गा प्रसाई थुनिँदै भनिसकेपछि चाहिँ एउटा खालको अर्को एउटा माहौल बन्छ र बनाइन्छ भन्ने सोचमा चाहिँ भएदेखि त्यो पनि एउटा विचारणीय हुन्छ। उहाँले आएर फेरि अब थुनोस् भनेर अथवा केही गर्न नसकेको अवस्थामा हो कि थुनेर चाहिँ नि जनसम्पत्ति पाउनको लागि हो, एयरपोर्टमै उद्घोष गरिसक्नु भएको छ, म चाहिँ नि के अरे मलाई ल थुन्नु भनेर त उहाँले भनेको सार्वजनिक यहाँहरू पत्रकारले गरेको मैले थाहा पाइसकेँ। भन्दाखेरि चाहिँ नि अब त्यो मलाई लाग्दैन यथास्थितिमा भएका जो जो नेतृत्वकोमा जस्तो जस्तो अनुहार देखेको छ एकाध व्यक्ति बाहेक अरूले त्यस्ता खालको आँट गर्न सक्ने अवस्थै छैन, किनभने सबैको कहीँ न कहीँ कतै न कतै जोडिएको हुन्छ। अनि त पनि हो म पनि हो भन्ने थियो, तैँ चुप मै चुप नै अवस्था हो, कसरी हुन्छ र?
अन्तिममा छौँ। अब एउटा विषय चाहिँ सोध्न मन लाग्यो। हिजो द्वन्द्वकालमा रहेको माओवादीलाई अघि यहाँले प्रश्न पार्नुभयो, गिरिजाप्रसाद कोइरालासँगको ग्रह गोचरकै कारणले ठ्याक्क जोडियो। अब अहिले सत्ताबाट च्युत भएका राजा त्यो सत्तामा कुनै न कुनै कोणबाट आउन खोजिरहेको परिस्थिति देखिन्छ। पुष्पकमल दाहालसँग, शेरबहादुर देउवासँग, केपी शर्मा ओलीसँग राजाको ग्रह गोचर जोडिने र पुनर्स्थापनाको सम्भावना कति छ? ठ्याक्कै भइदिन्छु।
अब राजाको ग्रह गोचरको हिसाबले हेर्ने हो भने उहाँहरूको दलको भएकोसँग सबैसँग मिल्छ जो सार्वजनिक भएको छ। जस्तै शेरबहादुरसँग भन्दाखेरि मकर र कुम्भ राशिभन्दा राशि स्वामी एउटै हुन्छ, बढी मिल्ने त्यहीँ पर्छ।
हजुर।
कुम्भ र मिथुन हुन्छ के अरे प्रचण्डसँग, त्यहाँ पनि मिल्ने नै हुन्छ। अनि फेरि मकर र कुम्भ हुन्छ खड्गप्रसाद ओलीसँग, नजिक हुन्छ। माधव कुमार नेपालसँग कुम्भ तुला हुन्छ, नजिक हुन्छ। तर मलाई के लाग्छ भने नेपाली जनताको प्रचुर जनचाहना, अन्तर्राष्ट्रिय सहानुभूति र प्रजातान्त्रिक, आज विश्व प्रजातान्त्रिक ध्रुवीकरणमा भएको हुनाले प्रजातान्त्रिक प्रणालीका राजनीतिक शक्तिको सहकार्य बिना राजा ज्ञानेन्द्र अवसर पाए पनि आउनुहुन्न जस्तो लाग्छ। यो चाहिँ अलिकति हाइपोथेटिकल पनि हुनसक्छ, ज्योतिषभन्दा अलिकति बाहिर पनि जान सक्छ। किनभने यो 15 वर्ष 17 वर्ष जुन उहाँले बाहिर बस्नुभयो र मैले सुनेसम्म, म दरबारको नजिक मान्छे होइन, म त दरबारको विरुद्धमा हिजो सडकमै ओर्लेको मान्छे हो। उहाँ धेरैभन्दा धेरै पढ्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू बुझ्ने र चाहिँ अनि फेरि सबैको अभिभावकत्व समान रूपमा लिन खोज्ने भएको हुनाले कुनै एउटा समूहले समातेकै भरमा कुनै एउटा अमुक दलको प्रमुखको रूपमा राजा ज्ञानेन्द्र अवसर प्राप्त भए पनि फर्किनुहुन्न जस्तो लाग्छ मलाई। त्यो मेरो व्यक्तिगत कुरा भयो। अब यी अर्को चाहिँ के छ भने राजा ज्ञानेन्द्रले त्यति चासो देखाएको पनि देखिँदैन, मान्छेले भन्दै गरेका कुराहरूमा चाहिँ एउटा वरिष्ठ नागरिक हो उहाँ, हिजो चाहिँ एउटा राष्ट्र निर्माताको विरासत भएर आज चाहिँ आफ्नै देशमा सामान्य नागरिक भनेर हामीले भन्न मिल्दैन।
दुई दिन प्रधानमन्त्री हुनलाई चाहिँ एउटा नेता र चाहिँ पूर्व प्रधानमन्त्री भनेर हामी सम्बोधन गर्ने, अनि 12 पुस्तासम्म निरन्तर आएको एउटा राष्ट्र निर्माताको विरासतलाई चाहिँ एउटा सामान्य नागरिककै हिसाबले हामीले सम्बोधन गऱ्यौँ भने चाहिँ हामीमा त्यो चाहिँ कृतज्ञता प्रस्टिन्छ। त्यसले गर्दा एउटा वरिष्ठ नागरिकको हिसाबले उहाँले विकृति र विसङ्गतिको आवाज मात्रै उठाएको देखिन्छ। किनभने उहाँले विद्रोह गर्ने चाहेको भए त हिजोको दिनमै गर्नुहुन्थ्यो, भन्लान् कसैले मसँग क्षमता छैन भनेर। जनचाहना भयो र अन्तर्राष्ट्रिय वातावरण मिलेको खण्डमा राष्ट्रहितको लागि समन्वयकारी भूमिकामा सबैको अभिभावकत्व ग्रहण गर्ने सम्भावना चाहिँ हुन्छ। तर मलाई लाग्छ यो विसङ्गति र विकृतिभित्र यो ठसठसी गनाएका दलका नेतृत्वलाई चाहिँ तिर्कुस छरेर मुक्ति प्रदान गर्ने गरी चाहिँ उहाँ राजा बन्न आउनुहुन्न र मलाई व्यक्तिगत रूपमा त भन्नुपर्दा एउटा नागरिक हिसाबले त्यसरी आउनु पनि हुँदैन।
जाँदा जाँदै अन्तिममा डाक्टर सीके राउतले कान्तिपुर टेलिभिजनसँगको एउटा अन्तर्वार्तामा बालेनलाई पक्राउ गर्ने बारेमा एउटा बैठकमा छलफल भएको कुराहरू गर्नुभएको छ। बालेन शाहका कतिपय कुराहरू यी राजनीतिक दलहरूलाई सुपाच्य नहोला, तर जनस्तरबाट उहाँ वाहुवाहीमै हुनुहुन्छ। के देख्नुहुन्छ बालेन शाहको ग्रह गोचर के छ?
होइन, राशिको हिसाबले अहिले बृहस्पति उहाँको 12औँ भावमा ती चर्चाहरू चल्न सक्छन्। उहाँको अब जन्मकुण्डली के छ बालेन शाहको त्यो थाहा पनि छैन। तर कुरा के छ भने बालेन शाहलाई त्यो एउटा के भने अलिकति त्रसित बनाउन खोजेको होला, अराजक अभिव्यक्तिहरूबाट, अराजक सूचना प्रवाहहरूबाट अलिकति सतर्क बनाउन खोजेको होला। किनभने अहिले मलाई जहाँसम्म लाग्छ, म यहीँ देशको नागरिक भएको, यही म नगरपालिकाभित्र बसेको र पूर्व इतिहास 5 वर्ष एउटा मेयरको कार्यकाल र वर्तमानमा केही अव्यवहारिक कार्य क्रियाकलापहरू छन् उहाँका। हामी जस्तो मान्छेले त्यस्तो एकदम चाहिँ एकाङ्गी भएर हेर्न पनि हुन्न। किनभने अब सातौँ पटक कसैले जग्गा बेचेर आयो, महेन्द्रनगरबाट आएको मान्छेले हात्तीसारमा आएर जग्गा किन्यो भने त्यहाँ मुनि चाहिँ टुकुचा खोला छ कि छैन उसलाई के थाहा? उसो गरेर ढड्याङ्ग डोजर लाउनु त मिल्दैन नि। कसले पुर्या हो त्यो पो दोषी हो त। अनि मैले एउटा उदाहरण त्यहाँको दिएको। अब धोबी खोला किनारमा 100,000 बिघा रोपनी जमिन थियो अरे, तर अब कसले गर्यो बनाउँदै बनाउँदै आयो, लास्टमा आएर मैले नुवाकोटबाट आएर किनेँ। अब धोबी खोला कहाँसम्म थियो? अब नक्सामा जग्गा छ, जग्गा बेच्नेसँग लाल पूर्जा छ, नगरपालिकामा पास गरेको, नगरपालिकाको चाहिँ नक्सा पास छ। त मैले घर बनाएँ भने मेरो घर डोजर लाएर मेरो पैसा त्यो माटोमा हाल्न पाइन्छ? केही यस्ता विवादित कुराहरू छन्, त्यो उहाँले सुधार्नुपर्छ भने। बालेन शाहलाई सिधै पक्रिने आधार के? उहाँलाई जसले भोट हाल्यो र त्यो मान्छे त आज पनि उहाँसँग विमुख छैन। र अब यहाँहरू जस्तै पत्रकारको अन्यथा अर्थ नलागोस्, जति देवत्वकरण गरियो त्यो पनि ठिक छैन, जति दानवीयकरण गर्न खोजिँदैछ त्यो भने जसले गर्न खोज्छ त्यसकै अहित हुन्छ। मैले बुझे चाहिँ यस्तो हो।
हस्, यो समय र संवादका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। र जहाँ जाँदै म के भन्न चाहन्छु भने पत्रकार महोदय र सम्पूर्ण दर्शकहरूमा मैले जे जति भन्छु, जे देख्छु, त्यो जो ग्रहका दृष्टिकोणमा र मैले आफूले अहिलेसम्म गरेको अनुभवमा भएको यथार्थलाई मात्रै मेरो भन्ने कोसिस हो। म कर्तव्यप्रति नजिक अथवा दूरी बढाएर कसैप्रति मेरो आग्रह पूर्वाग्रह पनि छैन र कसैप्रति सान्निध्यता पनि छैन। देखेको कुरो भनेको यसरी नै बुझिदिनु हुन अनुरोध गर्छु र यो मौका दिनुभयो, लामो समय विदेश बसेर आएर नेपाल आउने बित्तिकै यो अवसर दिनुभएकोमा तपाईँको एभरेस्ट टेलिभिजनको सम्पूर्ण अनलाइन टेलिभिजनको सम्पूर्ण परिवारलाई र धेरै धेरै धन्यवाद।
नेपाल हजुर।
र साथसाथै ध्यानपूर्वक समय लगाएर जसले हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूप्रति म हार्दिक कृतज्ञता आभार गर्न चाहन्छु।